येशूको प्रभाव विभिन्न क्षेत्रमा देख्न सकिन्छ। त्यो मध्ये अर्को एउटा क्षेत्र हो शिक्षा। येशूको आगमनले शिक्षाको उन्नतिमा उल्लेखनीय प्रभाव पारेको छ। उहाँ संसारले चिनेको महानतम शिक्षक हुनुहुन्छ भन्ने सत्यतामा थोरैले मात्र वाद विवाद गर्लान्। बाइबलले प्रष्ट रूपमा बताउँछ कि तिनीहरू उहाँका शिक्षामा चकित भयो, किनकि उहाँले तिनीहरूलाई शास्त्रीहरूले जस्तो होइन तर अधिकारसँग सिकाउनु भयो। अनि यो वचन मर्कुस 1:22 लेखिएको छ। येशूले यसरी सिकाउनु भयो कि उहाँलाई पछ्याउनेहरूले अरूलाई सिकाउन सकुन्। अरूहरूलाई सिकाउनु पर्छ भन्ने येशूको आज्ञालाई प्रेरितहरूले गम्भीरतापूर्वक लिए। इतिहासकार लुकाले अभिलिखित गरेका छन् प्रेरित 2:42 येशू नै ख्रिस्ट हुनुहुन्छ भनी सिकाउन र प्रचार गर्न छोडेन। आदि क्रिस्चियनहरू अर्थात् सुरुका क्रिस्चियनहरू मूलत यहुदी पृष्ठभूमिबाट आएका थिए, जसले लामो समयदेखि शिक्षालाई महत्त्व दिँदै आएका थिए। प्रेरितहरूको निधन पश्चात शिक्षणले निरन्तरता पाइरह्यो। सोह्रौं शताब्दीमा सुधारवादी अभियानले नै विश्वव्यापी शिक्षाको लागि उल्लेखनीय योगदान पुर्याएको थियो। आज स्कुलको अवधारणा निकै सामान्य भइसकेको छ। यसको महत्त्व प्राय कसैलाई पनि बताइरहनु पर्दैन। सरकारी स्कुलको अवधारणालाई पहिलो पटक सुधारवादी मार्टिन लुथरले नै जन्माएका थिए। शिक्षाप्रतिको लगावको कारणले क्रिस्चियन मठाश्रमहरूको उदय भएका थिए, जसबाट विश्वविद्यालयहरू उदय भनी उपलब्ध साक्षीहरूले अङ्कित गर्दछन्। क्याम्ब्रिज, अक्सफोर्ड, हार्वर्ड जस्ता विश्वका नामी विश्वविद्यालयहरू येशूको शिक्षाका नतिजा स्वरूप देखिएका शैक्षिक संस्थाहरू हुन्। प्रत्येक मानिस परमेश्वरको स्वरूपमा सृष्टि गरिएको छ भन्ने सत्यताले विश्वव्यापी शिक्षाको लागि इन्धन भर्ने काम गरेको छ। संसारमा चारैतिर फैलिँदै आएको शिक्षाको ज्योति हाम्रो देश नेपालमा पनि आइपुग्यो। ख्रिस्टाब्द 1853 मा नेपालमा पहिलो औपचारिक स्कुलको थालनी भयो। यद्यपि यो धनी वर्गको लागि मात्र थियो। 1951मा प्रजातन्त्रको आगमनसँगै शिक्षाको विस्तारले तीव्रता पायो। 2010 सम्म आइपुग्दा नेपालमा झण्डै 50,000 स्कुल स्थापित भइसकेका थिए। 2011को सरकारी तथ्याङ्क अनुसार नेपालमा करिब 66% जनसङ्ख्या साक्षर छन्। यसरी मानिसहरूले येशू ख्रीष्टप्रति जस्तो सुकै दृष्टिकोण राखे तापनि उहाँको हितकर प्रभावको हिस्साको रूपमा उदय भएको शिक्षाको ज्योतिले सारा संसारलाई झिलिमिली पारे नेपालका 66% भन्दा बढी मानिसलाई उज्यालोमा हेर्न मद्दत पुर्याएको छ। र यसमा कुनै शङ्का छैन कि आगामी दिनहरूमा यो सङ्ख्या, यो प्रतिशत बढ्दै बढ्दै जानेछ।